नमस्ते। आजको आइसिटी हस्ती प्रकाशमा हामीले पूर्व विज्ञान प्रविधि तथा वातावरण मन्त्री गणेश शाहजीलाई मैले यहाँ निमन्त्रणा गरेको छु। उहाँ एकाडेमिक हिसाबले उहाँ एकजना इन्जिनियर पनि हुनुहुन्छ। उहाँले तत्कालीन युएसएसआर मस्कोबाट उहाँले एमटेक गर्नुभएको पनि छ र पछिल्लो समय यो सूचना प्रविधि क्षेत्रमा यो एकजना गार्जेनको रूपमा पनि हुनुहुन्छ। आज हामीले यसरी हाम्रो यस आइसिटी हस्ती प्रकाशमा उहाँलाई पाहुनाको रूपमा भेट्न पाउँदा खुसी लागेको छ। गणेश सर, यहाँलाई स्वागत छ हजुर।
धन्यवाद।
अनि सन्चै हुनुहुन्छ?
ठिक छ, चलिरहेछ।
अनि कुरा कहाँबाट सुरु गर्नु भने नि सर, होइन?
हजुर।
यहाँले जुन पछिल्लो समय भनौँ 1-1.5 महिना अगाडि यो जुन एक हिसाबले जुन राजनीतिक पार्टीबाट चाहिँ सन्यास लिनुभयो भन्ने कुरा मैले सुने, के यो सही हो?
हजुर। हो। होइन, मैले अब यो शब्द चाहिँ मिडियाले सन्यास गरेको शब्द हो कि अब सन्यास त हुन्छ, मैले चाहिँ कहिलेकाहीँ यो आध्यात्मिकमा भन्छु कि उम्रमा अनुसार चाहिँ मान्छेले एउटा गृहस्थ आश्रमपछि चाहिँ या एउटा उम्र पुगिसकेपछि वानप्रस्थ र सन्यास जाने चाहिँ हाम्रो भनौँ न जीवन पद्धतिको पनि एउटा पार्ट हो।
ओके, हजुर, ओके
तर मैले आफूलाई चाहिँ अब धेरै पहिलेदेखि के एउटा उम्र पुगिसकेपछि मान्छेको सृजनशीलता, काम गर्ने क्षमताहरूमा पनि ह्रास आउँछ, किनभने समय बदलिन्छ।
ओके
र त्यसैले राजनीति गर्ने व्यक्तिहरूले चाहिँ एउटा समयपछि सक्रिय राजनीति भनेको पार्टी राजनीतिक त्यो पनि सङ्गठनात्मक कामबाट चाहिँ अलग हुनुपर्छ भन्ने हो कि।
okay
र मैले चाहिँ अब केही व्यक्तिहरू चाहिँ सक्रिय राजनीतिबाट सङ्गठनात्मकबाट चाहिँ अवकाश लिने तर पार्टी सदस्य भइराख्ने। मैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ के लाग्यो भने मैले चाहिँ पार्टीमा सदस्यमा भइराखेँ भने पनि नदेख्ने किसिमको एउटा नैतिक दबाब, नैतिक जिम्मेवारी महसुस हुन्छ र त्यो पुरा गरेन भने चाहिँ अलिकता चाहिँ आफूलाई नै अलिकता गल्ती एहसास गरेको पनि महसुस हुन्छ।
okay
त्यसैले म चाहिँ अब यो करिब 2 महिना भयो मैले चाहिँ सम्पूर्ण कुनै किसिम, किनभने मान्छेलाई यो छ कि यो पार्टीबाट न त भए अर्को पार्टीमा जाने होइन, त्यो चाहिँ होइन कि म चाहिँ पार्टीको सङ्गठनात्मक गतिविधिबाट चाहिँ अब भन्नु पऱ्यो भने सन्यासभन्दा मैले चाहिँ रोजेको शब्द भन्ने गरेको शब्द विश्राम लिएको छु।
okay
तर मेरो के छ भने अब राजनीति भनेको समाज परिवर्तन गर्नको लागि हो। त्यसमा चाहिँ अब मैले चाहिँ बढी चाहिँ अब एउटा पार्टीको मात्र होइन कि आम नेपाली जनता र अहिले आजभोलि मैले भन्ने गरेको छु कि हामी चाहिँ विश्व मानव कल्याणको लागि भनौँ आम रूपमा त्योसँग जोडिएको विषयवस्तुमा मेरो जुन अनुभव, मेरो जुन भोगाई, मेरो जुन सिकाइलाई चाहिँ कसरी चाहिँ युवा पुस्तालाई चाहिँ दिने, ट्रान्सफर गर्ने चाहिँ मूल रूपमा चाहिँ हो।
okay okay
र तपाईँले जसरी भन्नुभयो कि अब मलाई चाहिँ धेरै ठाउँमा चाहिँ अब म यो जसरी अहिले प्रविधि, विज्ञान प्रविधि नप्रवर्धन, साइन्स टेक्नोलोजी इनोभेसनको सेक्टरमा चाहिँ मैले किन नेपाली समाज आज पनि यस्तो पछौटेपनको शिकार छ भन्दाखेरि के छ भने हामीले सायद विज्ञान प्रविधि र नवप्रवर्धन सम्बन्धी जुन नीति, नियम, नियमावली, कार्यविधि र समाजलाई त्यो रूपको चेतना विकसित गर्नु पर्थ्यो, जसलाई कि अब हामीले भन्ने गरेको शब्द चाहिँ इकोसिस्टम भन्छौँ नि हामी, त्यो इकोसिस्टम निर्माण गर्यो भने चाहिँ त्यसले चाहिँ अब खास गरेर यो प्रविधि, त्यसमा पनि अहिले जुन हामीले इमर्जिङ टेक्नोलोजीको कुरो गर्छौँ, झन् तपाईँ आइटीको हस्तीको कुरोको क्षेत्रमा मैले के भन्छु भने अहिले जुन औद्योगिक क्रान्तिको चौथो चरण छ, इन्डस्ट्रियल रिभोल्युसनको 4.0, त्यो बेलामा जुन किसिमको अब अहिले अझै अब त 5मा जाँदैछ, छलाङ मार्दैछ, जुन किसिमले एआईको विकास भइरहेको छ, जुन किसिमले मसिन लर्निङको भयो, तपाईँको डाटा साइन्सहरू भयो, यो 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 सबै कसरी विकसित भइरहेछ त्योसँग नेपालमा खास गरेर चाहिँ अब भनौँ मैले पार्टीको कुरो गर्दाखेरि जहिले पनि एउटा कुरो के भन्ने गरेको छु भने अब हिजो चाहिँ शोषण, दमन, उत्पीडनको कुरो गऱ्यो भने अहिले चाहिँ अब एउटा शब्द भन्छ क्या, त्यो सीमान्तकृत।
okay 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 yes ओके
त्यो सीमान्तकृत कोबाट केबाट हुन्छ भनेदेखि जोसँग प्रविधिको पहुँच छैन, जसका प्रविधिको उपलब्धता छैन र जसलाई चाहिँ प्रविधिसँगलाई किन्ने या त्यो गर्नको लागि affordability छैन।
छ। Okay yes
त्यसैले आजभोलि मैले यो 3A को चिज एबिलिटी, एक्सेसिबिलिटी र अफोर्डेबिलिटी, जस्तै हामी कहिले काहीँ कुरो गर्छु कि अहिले आज पनि तपाईँको मिडियाहरूमा सुन्दै थिएँ कि दुर्गम क्षेत्रमा अहिले पनि टेलिफोनको लागि चाहिँ कति कोस हिँड्नुपर्ने अहिले पनि बाध्यता छ। तर एफोर्डेबिलिटी हो भने त अहिले त सेटेलाइट फोन गर्न सक्छ नि, त्यो एभाइलेबल त छ, तर त्यो एक्सेसिबल र एफोर्डेबल छैन।
okay okay yes yes financially ऊ भएन, पोसिबिलिटी भएन।
त्यसैले सूचना प्रविधिको क्षेत्र भनेमा अहिले जुन किसिमको जुन क्रान्ति भन्छ नि, त्यो एकदमै यो द्रुत गतिमा चाहिँ अझै कहिलेकाहीँ हामीले चाहिँ के भन्छौँ, हामीले यो यति फास्ट चल्लाएर भन्छ नि, यति द्रुत गतिमा, किनभने मैले अहिलेको जुन बुलेट ट्रेन भन्छ, हाई स्पिड ट्रेन भन्छ नि, हो कि अब हामी अहिले कसैलाई चाहिँ हामी चाहिँ पोखरा चाहिँ अब एक घन्टामा पुगौँला भन्ने भने अब 190 किलोमिटर होला, अझ सानै गऱ्यो भने 200। अब अहिले त 200 घन्टा प्रति किलोमिटर चल्ने ट्रेन आएको छ, मान्छेले एक घन्टामा बानेश्वरबाट सीतापाला आउनु चाहिँ बरु एक घन्टामा गाडीमा आउन गाह्रो। बुलेट ट्रेन चलायो भने यहाँदेखि चाहिँ पोखरा तपाईँ
अब यस्तो कुरा छ नि सर, यस्तो जुन सोच तपाईँले जुन राख्नुभयो होइन, यो पछिल्लो जुन जेनजी आन्दोलनको कारणले या त्यसले केही इम्प्याक्ट पारेछ तपाईँको यो सोच डेभलप हुनुमा?
होइन। यो मेरो दुईवटा कुरो, जेनजी आन्दोलन र मेरो आफ्नो व्यक्तिगत कुरो भन्छु। म चाहिँ व्यक्तिगत रूपमा चाहिँ एक वर्ष अगाडिदेखि नै, किन म 75 पुग्न लाग्ने बेला उमेर मेरो थियो र मैले पार्टीमा के भनेको थिएँ कि हामी जस्तो व्यक्तिहरूलाई चाहिँ अब यो जुन पदबाट चाहिँ बिस्तारै चाहिँ छुट्टी दिनु पर्यो अब अलिकता हामीलाई, र अरू चिज गर्ने, पार्टीमा चाहिँ भनौँ न एउटा सल्लाहकार या केही कुनै साधारण भइराख्ने।
ठिक छ, हो, त्यो हुनु नै पर्छ।
तर मलाई यो जेनजी मुभमेन्टको जुन भन्नुभयो नि, त्यसले कहीँ न कहीँ मलाई कहाँ झट्का दियो भने कि अब एउटा पार्टीकोमा बसिराख्नु कुनै किसिमको नदेख्ने किसिमको, त्यो पनि एउटा मैले भने नि नैतिक बन्धन हो। त्यहाँ कहीँ कति कुरो त्यसको चाहिँ एउटा सीमा हुन्छ, त्यो सीमा बाहिर हाम्रो जस्तो जुन किसिमको हाम्रो ब्रटअप छ, जुन किसिमको हाम्रो संस्कार छ, संस्कृति जुनमा हुर्किया छौँ, त्यसले कहिलेकाहीँ चाहिँ नयाँ कुरा भन्छ नि हामी out of the box गर्नको लागि चाहिँ मलाई कस्तो लाग्यो भने म पार्टीको पद छोड्यो भने र अरू कुनै पनि पार्टीसँग भएन भने म चाहिँ आउट अफ the बक्सको काम भनेको गर्ने भनेको त्यो भनेकै के हो भने तपाईँले भनेको जेनजी पुस्ताहरूको जुन छ नि आक्रोश विस्फोटको एजेन्डाहरू जुन छ नि, त्यसका मुद्दाहरूलाई जुन छ नि म कसरी सम्बोधन गर्ने, त्यसमा कसरी अलिकता लाग्ने भने पनि नदेख्ने किसिमको प्रभाव हो।
Okay yes. सुन्नुहोस् न सर, मैले तपाईँलाई यो जुन जेनजी आन्दोलन भनौँ या जेनजी पुस्ताले जुन उठाएका कुराहरू धेरै छन् होइन, अब जस्तै कार्यकारी प्रमुखको कुरा गरौँ या अब भनौँ न एक हिसाबले अरू धेरै कुराहरू छन्, त्यसमध्येमा पनि मैले चाहिँ यहाँ तपाईँ चाहिँ प्रविधि मैती हुनुभएको कारणले गर्दाखेरि अब हजुर पनि टेक्निकल पार्टमा धेरै कुराहरू बुझ्नुहुन्छ र एक हिसाबले भन्दाखेरि यो विज्ञान प्रविधि मन्त्रालय पनि त्यत्रो सम्हालिसक्नु भएको यहाँसँग अनुभव पनि छ होइन।
जुन वर्तमान अवस्थामा उहाँले भनौँ जेनजी पुस्ताले माग मध्येमा एउटा अनलाइन भोटिङ पनि एउटा हो जस्तो लाग्छ मलाई।
हो।
के लाग्छ तपाईँलाई यो जुन अनलाइन भोटिङ सम्भव छ?
अब के छ भने यो असम्भव कुरो होइन, यो सम्भव कुरो हो। तर हामी त्यसको लागि चाहिँ जुन किसिमको गृह कार्य गर्नु पर्थ्यो त्यो गृह कार्य हामीले गरेका छैनौँ। त्यसैले तपाईँले कुनै चिजलाई सफलतापूर्वक गर्न चाहनुहुन्छ भने त्यसको लागि गृह कार्यहरू गर्नुपर्छ। किन अहिले विश्वमा जुन किसिमको प्रविधिको विकास भएको छ त्यसले चाहिँ अनलाइन भोटिङलाई चाहिँ गर्ने चाहिँ सम्पूर्ण त्यो चिजहरू छ। तर मैले फेरि जोड्न खोज्छु, चिजहरू उपलब्ध त छ, यो टेक्नोलोजी एबिलिटी चाहिँ छ, तर हाम्रो एक्सेसिबिलिटी र एफोर्डेबिलिटीको लागि जुन छ नि हाम्रा मान्छेले एक्सेस, जस्तै तपाईँले अहिले धेरै चर्चाको विषय भइरहेको एमालेको 11 महाधिवेशनको ई भोटिङको कुरो चाहिँ यसले धेरै चर्चाको विषय, यो ई अनलाइन भोटिङ, अरू टेक्नोलोजीको युज इन इलेक्सन भन्नुहोस् हो कि चुनावमा गर्ने हाम्रो जुन किसिमको यसको लागि जुन शिक्षा ओरिएन्टेसन, त्यसको जुन प्रिपेयर्डनेस भन्छौँ नि हामी, जस्तै तपाईँहरूले सुन्नुभयो होला, मैले धेरैचोटि चाहिँ यी प्रिपेयर्डनेसको कुरो गरेको थिएँ आजभन्दा 15 वर्ष अगाडिदेखि, कि हाम्रो राज्यदेखि लिएर सम्बन्धित निकायदेखि लिएर आम जनता पनि त्यो ई भोटिङको लागि जुन छ नि हामीले त्यसको लागि तयारी गर्नुपर्छ, जसलाई कि मैले गृह कार्य गर्नुपर्ने
ओके, यस। यहाँको मतलब के भन्दाखेरि यो पब्लिकमा पनि एउटा एवारनेस त ल्याउनु पर्यो।
हो।
ओके।
पब्लिकको अवेरनेस र जुन संस्था जस चुनाव गराउने त हाम्रो निर्वाचन आयोग छ नि, त निर्वाचन आयोगले पनि त्यो क्षमता जुन छ नि उसले कुन सफ्टवेयर किन्ने, त्यो भरपर्दो सफ्टवेयर हुने कि नहुने, किनभने तपाईँले अहिले अरू देशमा नभए पनि नेपालमा हाम्रो जुन यो टेक्नोलोजीको खरिद जुन छ नि,
जुन मैले यहाँको कुरा सुन्दाखेरि मैले सरी तपाईँको कुरा काटेँ होइन, अब निर्वाचन आउनु त भर्खर अब एक हिसाबले 2 महिना बाँकी छ हो, अब यो त सबै कुराहरू सम्भव।
हजुर हो, होइन अहिले त यो तपाईँले के छ भने अहिले यदि हामी यो मुद्दालाई हामी पहिले त राज्यको कमिटमेन्ट हुनु पर्यो कि हामी चाहिँ 3 वर्षभित्र भनौँ न, हामी 3 वर्षभित्र चाहिँ अब हामी चाहिँ यो भोटिङमा जान्छौँ भनेपछि जसरी हामी डिजिटल नेपालको फ्रेमवर्क छ नि त्यसमा पनि तपाईँले हेर्नुभयो भने त्यो ई भोटिङको कुरो चाहिँ इन्क्लुड गरेको छैन।
ओके ओके, ल एउटा प्लान लिएर जानु पऱ्यो। ओके, यस। अनि छ नि सर, मैले यहाँलाई कुरा राखिहालेँ है, जस्तो कि यो सबभन्दा पहिला त के भन्दाखेरि यो जुन अहिले पछिल्लो समय भनौँ न लगभग 1 करोड हाराहारीको नेपाली भोटर्सहरू चाहिँ बाहिर छन् होइन, अनि उहाँहरूलाई चाहिँ एक हिसाबले गर्दाखेरि उहाँहरूको पार्टिसिपेन्ट नभइकन भएको इलेक्सनलाई चाहिँ होइन कतिको भ्यालिड ठान्ने कि नठान्ने भन्ने कुरा पनि हुन्छ।
हजुर, बाहिर छन्। हो हो
र अर्को कुरा चाहिँ जुन अहिले यो एनआरएन भनौँ या यो विदेशमा बस्ने नेपालीहरूले चाहिँ यो भोटिङ राइटको पनि कुरा गरिरहेछन् होइन, अब तपाईँको नजरमा या उहाँहरूको जुन माग छ नि भोटिङ राइट्सको होइन, कतिको जायज छ उहाँहरूको?
होइन, माग त 100% जायज छ मलाई लाग्छ।
ओके
किनभने तपाईँ जबसम्म नेपाली पासपोर्ट नेपाली नागरिक भइराख्नुहुन्छ भने तपाईँले चाहिँ, त्यसैले मलाई लाग्छ हामीले जुन हाम्रो यो सरकार अस्थिर हुने, तपाईँले चुनावमा कति प्रतिशत जनताले भोट दिन्छ, कसको भोटबाट कति भोटबाट तपाईँ हुनुहुन्छ, त्यसले नै तपाईँको स्थिरताको सूचाङ्क पनि हो।
okay,
र त्यसैले तपाईँले यो जुन डिजिटल प्रविधि, मैले यो कहिलेकाहीँ भन्छु, यो जेनजी पुस्तालाई को जुन आन्दोलन भन्छन् मिडियाले, मैले चाहिँ यसलाई धेरैजसो विस्फोट या विद्रोहको संज्ञा दिन्छु हो कि। तर यो किन भयो भने फेरि यसको जड चाहिँ प्रविधि नै हो, टेक्नोलोजी हो।
yes, exactly, I'm agree.
तपाईँले जड के छ भने कि अहिलेको यो पुस्ता भनेको छौँ हामी, जेनजी पुस्ता, यो पुस्ता के हो भने मैले भन्छु यो पुस्ता चाहिँ हरेक चिज डिजिटली गर्छ क्या।
Yes,
हामीले कुरा के गरौँ, यसको भोजन पनि मैले भोजन भनेको खालि एउटा अन्न होइन कि यसको जुन ब्रेनको जुन भनौँ दिमागले खाने चिज छ नि, त्यो पनि यसले डिजिटली खान्छ हो कि। यसको जीवन पद्धति डिजिटली छ हो कि।
Yes.
यसको चाहिँ सबै कुरो चाहिँ जीवन नै अर्को खालको छ। यो पुस्ताको जीवनशैली, यसको जीवनशैलीमा डिजिटल भन्नुहोस्, टेक्नोलोजी भन्नुहोस् भने त्यहीबाट उसले चाहिँ सुशासन खोजेको, त्यहीबाट उसले पारदर्शिता खोजेको, त्यहीबाट उसले यो भ्रष्टाचार नहोस् भन्न खोजेको हो। तर जड के छ भनेदेखि he wants to live digitally, और उसले चाहिँ टेक्नोलोजीको भरपुर प्रयोग राज्यले समाजले गरोस् भनेर भन्न चाहन्छ। जस्तै अहिले मैले भन्छु कि त्यो म उनीहरूको कहिलेकाहीँ अब यो जेनजीको यो विस्फोट भइसकेपछि अलिकति हामीले हेरेको के भएको रहेछ त पास्टमा। अब तपाईँले हाम्रो पुस्ताले तरकारी किन्न जान्थ्यौँ, तरकारीको भाउ थाहा हुन्थ्यो।
Okay.
अहिलेको पुस्ताले के गर्छ भने अनलाइन उसले चाहिँ खाना मगाउँछ। उसलाई चाहिँ चामलको भाउ पनि सँग मतलब धेरै हुँदैन, तरकारीको भाउ पनि हुँदैन, ग्यासको भाउहरूसँग पनि मतलब हुँदैन। भनेपछि अब तपाईँले यदि यसलाई मार्क्सिस्ट फिलोसफीमा हेर्ने हो भने, श्रम बजारको हिसाबले हेर्ने हो भने यो सबै चाहिँ दुनियाँ नै अलिक अरू किसिमले भएको छ। हिजो एकजनाले चाहिँ आफैले चाहिँ धान पनि काट्थ्यो, चामल पनि बनाउँथ्यो, तरकारी पनि उत्पादन गर्थ्यो, तरकारी काट्थ्यो, पकाउँथ्यो, सबै गर्थ्यो भने अहिले चाहिँ सबै चाहिँ अलग अलग विशेषीकृत हुन थाले। हाम्रो पनि समाजमा तरकारी उत्पादनले तरकारी गर, पकाउनेले पकाएर 100 जनालाई खुवाऊ भनेर भनौँ न, या 500 जनालाई कतिजनालाई खुवाउने हो। त्यसैले उसको अहिले भन्ने भुक्तानी पनि फरक भइसक्यो। उसलाई अहिले पैसा हामी हिजो गन्थ्यौँ के, अब उसले त के भन्छ नि क्युआर कोड गऱ्यो भने यहाँ चाहिँ भुक्तानी भइगयो, अनलाइन इटिङ, अनलाइन पेमेन्ट। यो पुस्ता बिस्तारै चाहिँ फेसलेस र क्यासलेसतिर पनि जाँदैछ है। उसलाई चाहिँ त्यो यो जुन छ नि, त्यसैले उसको जीवनमै परिवर्तन हुँदैछ। उसले कहिलेकाहीँ अहिले त फेरि कति यस्तो पुस्ता छ, अहिले मलाई लाग्छ काठमाडौँमा मात्र चाहिँ मलाई लाग्छ या काठमाडौँ बाहेक अरू सहरमा पनि नेपालमा 50,000 भन्दा बढी नेपालीहरू यस्तो छ जसले कि चाहिँ तपाईँले नेपालको कम्पनीसँग काम गर्दैन, उसले कति साउजीको फेस पनि देखाएको छैन होला
Okay. Yes.
हो कि। र उसले चाहिँ आफ्नो जुन हामीले आउटसोर्सिङको कुरो जुन गर्थ्यो नि त्यो काम चाहिँ भइरहेछ र त्यसको चाहिँ सरकारलाई पनि लेखाजोखा छैन इकोनोमीमा।
Exactly.
आइआरडिएसले गर्दाखेरि चाहिँ यो झन्डै झन्डै 60 देखि 70 अरबको कारोबार चाहिँ भन्यो, तर प्रेडिक्सन के छ भने मान्छेको अनुमान के छ भनेदेखि यो चाहिँ त्यो जुन सर्वे गरेको भन्दा धेरै माथि छ। भनेपछि नेपालको अर्थतन्त्रमा जुन यो डिजिटल इकोनोमीले ल्याएको जुन छ नि परिवर्तन जुन ल्याइरहेछ, त्यसलाई नयाँ नयाँ उद्यमहरू आइरहेछ, त्यो सबैलाई चाहिँ राज्यले चाहिँ चिन्नु पर्यो पहिले त, कि बुझ्नु पर्यो के हुँदैछ। तपाईँले उठाएको कुरो चाहिँ निर्वाचनसँग गर्दाखेरि मैले आउँदैछु त्यसमा। मैले एउटा अहिलेको पुस्ता कस्तो छ भने म जहाँ भए पनि मेरो अधिकार पनि सुरक्षित हुनुपर्छ, मैले चाहिँ भोट दिन पाउनुपर्छ। मैले अहिले नोटाको पनि कुरो उठिरहेछ है। त्यो तपाईँले अबको निर्वाचनको जुन छ नि, हिजो 25 वर्ष या 10 वर्ष अगाडिको निर्वाचनको मैले तपाईँहरूले यदि सम्झना छ भने मेरो एउटा मन्त्री हुँदाखेरि भाषण दिएको थिएँ कि अब चाहिँ पोस्टर टाँस्नेले चाहिँ भोट नदिने, किनभने वातावरण मन्त्री पनि थिएँ, किनभने रुख काट्छ। अब चाहिँ मान्छेलाई चाहिँ विरोध गर्नु पर्यो भने जुलुस नगर्ने, त्यो इमेल बम्बार्डिङको कुरो गर्थे। हामीले चाहिँ सरकारलाई चाहिँ लाखौँ लाख चाहिँ इमेलहरू लेखौँ, हाम्रो प्रोटेस्ट है। र त्यसैले अहिले संसारभरि तपाईँ हेर्नुहुन्छ भने यो प्रविधिको प्रयोग खास गरेर निर्वाचनमा उम्मेदवारले पनि गरेछ र राज्यले पनि त्यसको व्यवस्थापनमा सहयोग गरेछ। तपाईँले यदि 20 वर्ष अगाडि हेर्नुभयो भने भर्खर भर्खर त्यो भनौँ न चाहिँ फेसबुक त्यो, त्यसपछि भनौँ न ट्विटको आयो, अब अहिले चाहिँ एआईको प्रयोग चाहिँ अहिले भर्खर इन्डियामा भएको निर्वाचनमा पनि चाहिँ एआईको चाहिँ व्यापक प्रयोग भयो भनेर आइरहेछ। त्यसैले हामी अब यो निर्वाचनमा जुन छ नि, जुन हामीले अब मैले जुन मार्जिनलाइज्डको कुरो गरेको थिएँ नि, सीमान्तकृत जुन छ नि, अब तपाईँले निर्वाचनमा उनलाई भोट नदिनुबाट चाहिँ ऊ आफूलाई सीमान्तकृत चाहिँ महसुस गर्नु थाल्यो र उसले सीमान्तकृत व्यक्तिले आफ्नो अधिकारको खोजी गर्छ।
ओके। अनि जुन आगामी निर्वाचन होइन, निर्वाचन त आउँदैछ होइन, अब सदुपयोग त एक हिसाबले भन्दाखेरि त अब धेरै हुनसक्छ या धेरै हुन्छ पनि होला होइन, त्यसमा त कुनै दुई मतै छैन।
हो
आजको परिस्थितिमा सूचना प्रविधिमा नलागिकन चाहिँ कुनै पनि अब उम्मेदवारले चाहिँ होइन त्यस्तो बिना केही प्रचार प्रसारमा आफ्नो गतिलो एउटा प्रमोसन पाउला जस्तो त मलाई लाग्दैन।
हो हो
अब यसको दुरुपयोगको कुरा गरौँ है, किनभने सदुपयोगको त यहाँ मैले भनिहालेँ, कस्तो कस्तो दुरुपयोग हुनसक्छ र त्यसमा चाहिँ नेपाल सरकारले कसरी कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर।
एज अ IT विज्ञ पनि हुनुहुन्छ तपाईँ त होइन?
अब यसको दुरुपयोग त सबभन्दा बढी के हो भने के ओरिजिनल हो र के एआई बनाएको हो भने चाहिँ छुट्याउनु चाहिँ आम नागरिकलाई गाह्रो छ।
अनि एक्ज्याक्टली एक्ज्याक्टली
जस्तै तपाईँले अस्ति सामान्य एउटा प्रदीप गेवालीजीको रोएको जुन बनाएको थियो नि, होइन, त्यसले के देखाउँछ भने यो एआई मेड गर्यो। मैले धेरैजनालाई के भने प्रदीप गेवालीजीको यस्तो आयो भनेर भन्यो। भन्न खोजी के हो भने अहिलेको एआईमा what is the real and what is the artificial, even photo, मेरो फोटो, मेरो भोइस, मैले के भाषण गरेको भन्ने कुरो छ नि, त्यसैले यसलाई कसरी नियन्त्रण गर्ने ठुलो चुनौती हो।
exactly, यस, यही कुरा सोध्न खोज्दै थिएँ। हो।
किनभने यो जुन जान्ने मान्छेलाई चाहिँ बरु बनाउने थाहा छ, तर नियन्त्रण गर्ने जुन हाम्रो इकाइहरू छ नि त्यो बारेमा चाहिँ त्यति उहाँहरूलाई त्यो मतलब पनि धेरै राखेको छैन। अब कहिलेकाहीँ यो गर्न नपाउने भन्ने चाहिँ जेनरल भन्छ हो कि, तर चाहिँ एउटा कुरो त के हो भने what is the real र what is the आर्टिफिसियलको बिचमा।
ओके। अनि यो छ नि सर, यो अब भनौँ एक हिसाबले अब नेपाल प्रहरी छ, यसमा साइबर ब्युरो होइन, अनि आएर नेपालमा अब साइबर क्राइम सम्बन्धी एउटा कानुन पनि बनेको छ होइन।
हो
अब के नेपाल सरकारले ती अब जुन कानुनहरूलाई, ती निकायहरूलाई होइन अब एक हिसाबले चाहिँ परिचालन गरेर नियन्त्रण पनि गर्न सक्छ नि होइन र यस्तो कुरामा?
हेर्नु, नियन्त्रण र नियमन दुईटा शब्द छ क्या, र अनुगमन।
होइन, यस्तो त नियन्त्रण गर्नुपर्छ जस्तो लाग्छ है मलाई।
सुन्नु न, नियन्त्रण गर्नुपर्छ, तर नियन्त्रण गर्ने इकाइको क्षमता र उसको सङ्ख्या। किनभने म मन्त्री हुँदाखेरि चाहिँ वातावरण मन्त्रालयमा चाहिँ यो इन्भाइरोमेन्टल इन्सपेक्टरको कुराहरू गर्दाखेरि पहिले त त्यसको क्षमता छैन, त्यसपछि सङ्ख्या छैन। तपाईँको अहिले भनौँ न हाम्रो सुरक्षा निकायको त अहिले के भन्छ भने अहिले सुरक्षा निकायमा तपाईँको पहिले इन्टेलिजेन्सको कुरो गर्यो,
ओके
त्यसैले अहिले जुन artificial intelligence is very intelligent, तर हाम्रो यो पुतली बगैँचाको इन्टेलिजेन्स जुन छ नि यसको अगाडि धेरै कमजोर छ। हेर्नुहोस्, एउटा त पहिले त्यो, त्यसपछि पुलिसभित्रको जुन साइबर सेल या साइबर क्राइम नियन्त्रण गर्ने होइन, यो सबैको जुन इकाइ छ नि त्यहाँको जुन क्षमताभन्दा अहिले यति बढी चाहिँ त्यहाँ, त्यसमा पनि खास गरेर अब इलेक्सन त एउटा चिज अब आउँछ एक समयमा।
ओके।
अहिले हेर्नुभयो भने तपाईँको यो डिजिटल फ्रड, त्यसमा पनि यो ब्याङ्किङको जुन छ नि फिनान्सियल कुराहरूको चाहिँ धेरै कम्प्लेनहरू आइरहेछ हाम्रा मान्छेहरूमा। यो एउटा सहकारीको टाइममा एउटा थियो कि सहकारी पीडित हुँदाखेरि यो चाहिँ के हो भने लोभी नेपालीले गरेर सहकारीमा समस्या आएको भन्छ कि हाम्रो नेपालीहरूलाई तिमीलाई यो परेको छ यो पठाउ भन्दाखेरि साइबरको अवेरनेस छैन, चेतना छैन। उसले चाहिँ जुन अझै त अहिले भनौँ न मलाई डर के लागिरहेको हुन्छ कि यो आर्टिफिसियल इन्टेलिजेन्सबाट कुन अधिकारीको कुन अधिकारीमा छुट्याउने हो भने होइन, कहाँबाट हो, ब्याङ्कबाट हो, कुन उसले मान्छेले होइन तपाईँको यो दिनु भनेर। किनभने अहिले धेरै त्यो कहाँबाट आउँदो रहेछ भने समाजमा जब चेतना त्यो छैन, राज्यले त्यसलाई सचेत पार्ने गतिविधि गर्दैन।
ओके।
र आम मान्छेमा के छ भने गरिबी र लोभ एउटा शब्दले छ के, हामीलाई जसै भनौँ न ब्याङ्कभन्दा धेरै ब्याज सहकारीमा दिन्छ भने मान्छेहरूले फटाफट सहकारीमा ब्याङ्कबाट पैसा दिएर सहकारीमा राखे। सरकारले यदि यो गरेको भए नियन्त्रण के हो भने ब्याङ्क is more secure, सहकारी के को लागि हो भने यत्रो विधि यो काण्डहरू हुने थिएन। त्यसै गरी यसले के छ भने तपाईँले यसमा यो फाइदा हुन्छ ऊ फाइदा हुन्छ भने अब त्यो आर्टिफिसियल हो कि।
अब यसमा छ नि सर, मैले मेरो व्यक्तिगत धारणा है, जुन तपाईँले सहकारीको कुरा गर्नुभयो होइन, अब विदेशमा बस्ने नेपालीहरूको कुरा गर्नुभयो होइन, अब हामी नै जनता हौँ है, हामी आफैलाई पनि एकताल हेरौँ।
हजुर हजुर हो हो
अब हामी के गर्छौँ भन्दाखेरि यो ट्याक्स छल्नलाई भनौँ या सोर्स भनौँ न कहाँबाट आयो नलेख्नको लागि चाहिँ अलिक बढी ब्याज आउँछ भनेर चाहिँ सहकारीमा पैसा राख्छौँ करोडौँ करोड रुपियाँ।
हो हो हो
तर मैले 2-4 लाखको कुरा गरेँ होइन, जसले कि होइन त्यो जुन जो एउटा निम्न वर्गको मान्छेहरूले चाहिँ जुन सहकारीमा जम्मा गरेको जुन मन्थली 100 रुपियाँ 200 रुपियाँ मतलब दिनमा होइन गरेर गरेको पैसाहरूको कुरा गरिरहेको छुइनँ मैले होइन।
करोड करोड हो हो छैन हो
जो मान्छेले चाहिँ करोडौँ रुपियाँ राखेको छ होइन, अब ती पनि त हामी जस्तै नेपाली नै हो नि होइन। अब अहिले आएर तिनीहरू फस्यो भन्दैमा एउटा किन
होइन, त्यहाँ दुईवटा छ कि अहिले मैले सुनेको हो कि अब मसँग त प्रमाण छैन त्यति, अब यो के भन्छ, तर कहीँ न कहीँ मेरो आशंका के छ भने यसमा चाहिँ एउटा त जुन ठुलो पैसाको कुरो छ नि, यो तल्लो वर्गले चाहिँ अब ब्याङ्क जान पनि, किनभने हामी ब्याङ्किङ शिक्षा पनि त्यो छैन, अब ब्याङ्कको एक्सेसिबिलिटी अहिले बढेको छ, त्यसैले ब्याङ्किङको सँग पनि हामी कहाँ फेरि कुन ब्याङ्कको गलत गलत समाचार पनि आइरहेका हुन्छ।
हजुर हो
तर ठुलो पैसावालाको मानेमा अहिले के छ केही चाहिँ लोभ या बढी ब्याज आउँछ, तर केही चाहिँ के छ भने जुन हामीले यो करप्सनको पैसाहरू छ नि, त्यो पैसा पनि सहकारीमा गएको छ।
ओके, एक्ज्याक्टली हुनसक्छ, हुनसक्छ।
र सहकारीको मान्छेले पनि जुन जसले त्यो पैसा या त्यसलाई त्यो गरे उसलाई पनि के थाहा छ भने यो चाहिँ यसले पनि यो मेहनतको पैसा होइन, यसको यसले चाहिँ पनि घुस खाएको या इलिगल मनी हो, त्यसैले यसको इलिगल मनी मैले खर्च गरिदिएँ भने कराउँदै गर्छ, किनभने भोलि त उसलाई पनि स्रोत देखाउनु पर्यो भने त ऊ स्रोत देखाउनु सक्दैन गभर्मेन्टले त कुनै।
यस, एक्ज्याक्टली।
अब भनौँ न अहिले त यो, त्यसैले हामी यहाँ के भने मैले दुईवटा कुरा भन्न लागेको, जुन अघि साइबरसँग जोडेर अब चाहिँ के हुन्छ भने कुन आर्टिफिसियल हो कुन रियल हो भने थाहा नपाइकन अहिलेको जुन यो इन्फर्मेसन डिसइन्फर्मेसन यो यति ठुलो बढी हुन्छ कि हाम्रो आम जनतालाई भनौँ न आम नागरिकलाई छ नि यसमा चाहिँ यो धेरै ठुलो जुन खतरामा पर्ने चाहिँ एउटा मैले देखिरहेको छु। यो तपाईँले साइबर क्राइमको कुरो गर्ने गर्नुहोस्, साइबर फ्रडको कुरो गर्ने भन्नुहोस्, डिसइन्फर्मेसनको कुरो गर्ने भन्नुहोस्।
ओके।
मैले धेरै म सामान्य रूपमा यो टेम्पू बसहरू धेरै जसो टेम्पू, म टेम्पू भनेको थ्री व्हिलरमा गयो भने तपाईँले 30 to 50% महिलाहरूको बिचमा भन्नु they are on the TikTok. कति कुरो उनीहरूले चाहिँ बनाएको चाहिँ एकदम रियल हो भने नि यो भनेर हो कि त्यो वेदर it is समाचार what is विज्ञापन, त्यसमा पनि अहिले सबैलाई चाहिँ आफ्नो विज्ञापन गराउने या पपुलराइज हुने एउटा त्यो भनौँ न अहिले कस्तो छ भने केटाकेटी या यिनीहरू तपाईँले टिकटक बनाउन जाने छैन भने त उसको त क्षमतै पुगेन, ए फलानाको छोरीले टिकटक बनाएर पठाएको थियो, फलानाको यो गरेको थियो भन्छ क्या।
ओके, यस यस, होइन, हो, ओके,
त्यसैले यो अहिले त्यसैले यो होल जुन
होइन। अब यस्तो पनि हुन्छ सर, अब कतिपय कुराहरूमा चाहिँ यो विकृति पनि सँगसँगै आइरहेको छ होइन।
हो हो
अब यो कुराहरू त अब राम्रो पछि नराम्रो पछि सबैकै हुन्छ होइन। अब हामी नेपाली समष्टिगत नेपालीको हिसाबमा भन्नुपर्दाखेरि मैले अघि नै भनिहालेँ, सहकारीको कुरा गर्छौँ, तर निम्न वर्गको जुन सहकारी डिपोजिट गर्नेहरूको चाहिँ अलिकता समस्या भइरहेछ।
हो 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 हो
अब त्यसै अहिले भोटिङ राइटकै कुरा गऱ्यौँ हामीले होइन। अब हामीलाई पनि थाहा छ हामी नेपाली नै हौँ कि अब एउटा ग्रिन कार्ड लिनलाई कति पापड बेर्छौँ होइन, त्यो एउटा ग्रिन कार्ड पाउनलाई हामी कति मिहिनेत गर्छौँ, तर ग्रिन कार्ड पाइसकेपछि चाहिँ होइन अनि राष्ट्रियताको कुरा गर्छौँ कि
हो हो ए करोड रुपियाँ खर्च।
हो,
अब त्यो कति जायज छ भन्ने कुरा त अब सायद अब होइन, त्यो सायद मेरो विचारमा भनिराख्नु नपर्ला। अब अलिकता फरक टपिकको बारेमा कुरा गरौँ है सर।
ल
हजुर त मेकानिकल इन्जिनियर पनि हुनुहुन्छ होइन, अब यो तत्कालीन युएसएसआरबाट चाहिँ तपाईँले एमटेक गरेर आउनुभएको होइन।
हो हो हो, बराबर।
अब अहिले जुन पछिल्लो समय जुन काठमाडौँको बाटोमा जुन इभी गाडीहरू देख्नुहुन्छ नि, तपाईँ एज अ इन्जिनियर होइन, तपाईँलाई कस्तो लाग्छ त्यो?
होइन, यो त राम्रो हो, तर के छ भने हाम्रो सडकको अवस्था चाहिँ अलिक सुधार गर्नुपर्ने। जसरी तपाईँले अब हामीले जुन किसिमले ऊर्जा क्षेत्रमा छ नि, जुन अब नदेख्ने किसिमले हामीले प्रगति गरेका छौँ हो कि, त्यसलाई चाहिँ धेरैजनाले हिजोको मात्र धेरै सम्झिन्छ 18 घन्टाको लोड सेडिङ हो कि, तर त्यो अहिले धेरै कुरो त्यसमा योगदान छ, धेरै थरीको राज्यको, इन्जिनियरिङ कम्युनिटीको, हामी जस्तोको। म त मन्त्री हुँदाखेरि पनि म चाहिँ यो नवीकरणीय ऊर्जा चाहिँ प्रमोसन गर्नलाई
होइन होइन सर, म एउटा हजुरले ठ्याक्कै भनिहालौँ, म हजुरको एउटा सानो कुरा गरिहालौँ। जति बेला हजुरलाई कतिको याद छ छैन होइन, हजुर मन्त्री हुँदाखेरि म क्यान महासङ्घमा थिएँ होइन, महासचिव थिएँ त्यो बेला।
हो हो
अनि त्यति बेला चाहिँ हाम्रो एउटा लाइन मिनिस्ट्रीको हिसाबले पनि विज्ञान प्रविधि मन्त्री भन्ने पहिला IT त त्यहीँ मन्त्रालय थिएन होइन।
हो, त्यहाँ त 3टा इकाइ थियो नि मेरो अन्तर्गत।
अनि एक हिसाबले गर्दाखेरि हजुरसँग फोन गर्दाखेरि यस्तो मलाई लाग्थ्यो कि ए विश्वबाबु आउनुहोस् न यार भन्ने कुरा कि, मतलब त्यो मन्त्रीसँग कुरा गरे जस्तै भान नहुने कि आफ्नो अभिभावक जस्तो लाग्थ्यो मलाई। त्यस कारण चाहिँ म एक हिसाबले मलाई हजुर अनेस्टली भन्नुपर्दाखेरि हजुर जस्तो राजनीतिज्ञ भनौँ या हजुर जस्तो मन्त्री चाहिँ मेरो विचारमा हाम्रो नेपालको कन्टेक्समा चाहिँ होइन पाउन अलिक मुस्किलै छ कि म सायद मेरो विचारमा तपाईँलाई के भन्छु भने हजुर राजनीतिज्ञ भन्दा पनि बेसी चाहिँ इन्जिनियर हुनुहुन्छ जस्तो लाग्छ मलाई है। अब एनिवे
धन्यवाद। यो अब म चाहिँ के हो भने मन्त्री भन्ने पद चाहिँ अब आम नागरिक हो र मेरो के थियो भने जुन पनि व्यक्तिले मलाई खोज्यो भने मेरोसँगको ज्ञान अनुभव सहयोग के गर्न सकिन्छ गर्ने हो।
हो
तपाईँले सम्झना होला, मैले चाहिँ यो मन्त्री हुँदाखेरि नै यो क्यानको स्थापना दिवसलाई चाहिँ यसलाई चाहिँ आइसिडी डेको रूपमा घोषणा गर्नुपर्छ भनेर त्यो भाषण गर्यो हामीले चाहिँ यसको।
हो हो
र पछि अहिले चाहिँ अब
हाम्रो प्रेमबहादुर शाही उहाँले
उहाँ प्रेमबहादुर सिंहजीको टाइममा बाबुरामजी चाहिँ प्रधानमन्त्री हुँदाखेरि घोषणा भयो। तर अग्रसरता त हामीले नै लिएको कि क्यानको गरौँ।
हो हजुरले लिनुभएको थियो। यस यस
र तपाईँले अहिले क्यानको कुरो उठाएपछि अब त can federation पनि भयो, महासङ्घ भयो। त्यतिखेर महासङ्घ भइसकेको थिएन, भइसकेको थियो ए मलाई सम्झना महासङ्घ भर्खर भयो होला जस्तो लाग्छ, भर्खर भएको थियो।
त्यति बेला पनि भइसकेको थिएछ, भइसकेको थियो। हो त्यो भर्खर भर्खर थियो।
र अहिले जुन हामीले यही तपाईँको आइसिटी अस्ति कार्यक्रममा आउनुभन्दा अगाडि मैले चाहिँ त्यो अनवरत रूपमा क्यानको छ नि तपाईँहरूको प्रोग्राम त्यो मन्त्री हुँदाखेरि होस्, मन्त्री हुनुभन्दा अगाडि पनि म चाहिँ त्यो क्यानको मेला छ नि इन्फोटेकमा चाहिँ त्यो मलाई लाग्छ
इन्फोटेक, ज्ञान इन्फोटेक, ओके। विजय कृष्ण श्रेष्ठ
विजय कृष्ण श्रेष्ठ ऊ मेरो क्लास फेलो पनि हो।
हो उहाँ, ए ओके
हो कि त्यो म 2021 सालमा हामी सँगसँगै हो।
ओके
म पछि विजयसँग विजयको बेल्ट्रोनिक्स चलाउँथ्यो, अनि म मेकानिकल इन्जिनियर भएर मेरो चाहिँ यो पम्पहरूको छ नि त्यो एलएलसी भन्छ, लिक्विड लिक्विड कन्ट्रोलर भनेर
हो, म बेल्टोनिसमा जागिर पनि खाएको थिएँ। हो ओके ओके लास्ट टाइम हामीले विजय सरसँग कुरा पनि गरेको।
विजयको सुनेको थिएँ मैले। अनि तपाईँको त्यो हामी क्लास फेलो होइन, अनि तपाईँले जुन इन्जिनियरिङको कुरो गर्नुभयो नि, अनि त्यो बेला पनि म इन्जिनियरिङमा चाहिँ यो अलिकता यो डिजिटल टेक्नोलोजी भनौँ न, इलेक्ट्रोनिक्स र इलेक्ट्रिक र इलेक्ट्रोनिक्स, त्यतिखेर डिजिटल भन्ने चलन थिएन, बढी चाहिँ इलेक्ट्रोनिक्स डिभाइसेसको युज गर्ने भन्ने थियो हो कि।
ओके ओके
र त्यतिखेर चाहिँ मैले चाहिँ यो पम्प हाम्रो रिजर्भर भर्दाखेरि चाहिँ त्यो उसले भर्खर डेभलप गरेको थियो हो कि, हामीले केही ठाउँ चाहिँ राख्ने भनेर गरेको थियो। तर मैले कुरा गरेँ, अनफर्चुनेटली म चाहिँ जागिरबाट निस्किनु पर्यो। तर अहिले पनि तपाईँको वाट्सएपलाई जहाँ मैले काम गरेँ खानेपानी ढल निकास समिति पछि संस्थान भयो भने अहिले जुन केयुकेएल भन्नुहुन्छ त्यहाँ धेरै चाहिँ अहिले डिजिटल डिभाइसहरूको चाहिँ युज भएको छ। र अहिले त म अलिकता यो मेरो पुरानो इन्जिनियरिङमा चाहिँ म खानेपानी ढल निकास समितिमा काम गरेँ। त्यसलाई चाहिँ अहिले डिजिटल आइटीसँग कसरी जोड्नेमा चाहिँ अब चाहिँ केही चाहिँ पहिले इलेक्ट्रोनिक्ससँग जोड्यो, अहिले चाहिँ अब जेनेरेटिभ एआईलाई चाहिँ कसरी वाससँग जोड्ने हो कि डाटासँग कसरी अब युज गर्ने भनेर अलिकता हामी चाहिँ कामहरू चाहिँ गरिरहेको छौँ।
ओके।
तर अहिले पनि के छ भने यो जुन यो इन्जिनियरिङ सेक्टरको मान्छेलाई चाहिँ किनभने हामी पहिले अहिले त्यसैले मैले के भन्छु, अहिलेको विधा जुन छ नि यो मल्टिडिसिप्लिनरी हुँदैछ। हिजो मेकानिकल इन्जिनियरलाई आइटीलाई धेरै मतलब हुँदैन थियो।
ओके।
म त अहिले हुँदा हुँदा के भन्छु, जुन तपाईँ जे विषय पढे पनि आइटीको जति राम्रो ज्ञान हो भने आफ्नो विषयमा त्यति अगाडि बढ्न सक्छ।
ओके।
उसले चाहिँ आफ्नो पढाइ, आफ्नो रिसर्चहरू, आफ्नो अहिले त एआईको युज, एआईको लागि फेरि एआई युज भन्छ अहिले है कि एआई कुन एआईलाई के फेरि अर्को एआईले गराउने भने यो सबै लिएर।
हो।
त्यसैले अहिले जुन तपाईँहरूले IT हस्ती जुन चलाइराख्नुहुन्छ त्यसमा अलिकति हाम्रो चाहिँ एआई पहिले चाहिँ हामी एआईको युज खास गरेर मैले अहिले हाम्रो जुन फन्डामेन्टल राइट्स छ अलिकति पोलिटिकल भएर मैले भन्छु कि जस्तै हाम्रो शिक्षा, जस्तै अहिले टिचरको कमी पाएन विज्ञापन गर्ने भन्छ, त त्यो क्षेत्रलाई चाहिँ कसरी हामी चाहिँ शिक्षकको पूर्ति चाहिँ एआईबाट गर्ने भनेर होला। जस्तै हाम्रो शिक्षा, स्वास्थ्य, आधारभूत आवश्यकता, कृषि, यो जुन फन्डामेन्टल हुन्छ नि बेसिक सेक्टरहरूमा युज गर्ने बारेमा चाहिँ अझै पनि तपाईँहरूले जुन यो आम सञ्चार माध्यमबाट छ नि हाम्रो एउटा त सरकारलाई पनि यो नीति नियम कानुन जो होल इकोसिस्टम बनाउनलाई सहयोग हुन्छ पुग्छ। दोस्रो के भने आम जनताले पनि अब बिस्तारै अब एआईको चाहिँ हामी कसरी उपयोग गर्न सक्छौँ त्यो पनि मैले के भन्छु भने productive and creative use of the AI is today's demand. अहिलेको आवश्यकता के हो भने हामी एआईलाई चाहिँ कसरी प्रोडक्टिभ र क्रिएटिभ युज गर्ने भन्ने आफ्नो प्रोफेसनमा लागि त्यो चाहिँ अलिकता लक्षित गर्नुपर्छ भन्ने लाग्छ।
अब अलिकता अब हामी फरक पाटोतिर होइन, हजुरको निजी व्यक्तिगत जीवनतिर, म यो निजी व्यक्तिगत भन्ने बित्तिकै तपाईँलाई कुनै असजिलो लाग्छ या केही जवाब दिन चाहनुहुन्न भने नो प्रब्लम, तपाईँले जवाफ नदिनु भए पनि केही फरक पर्दैन है, त्यो म तपाईँलाई त्यति प्रेसर दिन्न होइन।
जाउँ। हजुर, होइन केही छैन, हामी खुला मान्छे छौँ, होइन केही छैन।
अब यहाँको जुन व्यक्तिगत जीवनको कुरा गर्नु पर्दाखेरि यहाँको बाल्यकाल होइन कहाँ कसरी बित्यो थियो, अनि हजुरको जुन एक स्कुलिङ लाइफ होइन कहाँ कसरी बित्यो, एकताल सरसर्ती भनिदिनुहोस् न एकपल्ट।
हो, अब म संक्षेपमा भन्छु, म चाहिँ अब जनकपुर, अहिले मेरो घर चाहिँ जन्मघर चाहिँ जनकपुरको अहिलेको वार्ड नम्बर 25 हो, जनकपुर उपमहानगरपालिकाको। तर म बाल्यकाल हुँदाखेरि त्यसलाई चाहिँ लोना भवनगामा गाउँ भन्ने चलन थियो।
ओके।
त्यो गाउँमा म मध्यमवर्गीय परिवारमा जन्मेको हुन्छ नि, खाना लगाउने खेतीपाती सबै बुवाहरूको भएको हो कि। त्यो बेला मेरो बुवा र मेरो काका भन्ने हाम्रो दुईजना हुनुहुन्थ्यो, मेरो हजुरआमा हुनुहुन्थ्यो। र बाल्यकालकोदेखि नै हामी चाहिँ अब सुरुमा चाहिँ त्यो बेलामा चाहिँ गाउँमा चाहिँ गुरुजी राखेर पढाउने चलन थियो।
ओके।
त्यो हाम्रो जसरी घरमै बस्ने खाने र हाम्रो यो मध्यमवर्गीय सबैलाई चाहिँ कमसेकम मलाई लाग्छ त्यहाँ चौथो क्लासतिर म चाहिँ स्कुल गएँ। 3 क्लाससम्मको त्यो हुन्छ नि अलि त्यो, त्यसपछि म 8 क्लाससम्म त्यहीँ गाउँमा पढेँ।
ओके। ओके।
पछि म 9 र 10 चाहिँ जनकपुरबाट चाहिँ एसएलसी गरेर 2021 सालमा चाहिँ म काठमाडौँमा पढ्न आएँ।
21 सालमा काठमाडौँ आउनुभयो। ओके।
त्यसैले म कहिलेकाहीँ म पनि काठमाडौँको यो मधेसिया भन्थ्यो पहिले पहिले हाम्रो पालोमा चाहिँ मान्छेलाई मधेसको मान्छेलाई मर्स्या भन्ने पनि चलन थियो हो कि त्यो किनभने त्यो बेलाको बुझाइ त्यो बेलाको भाषागत रूपमा हो कि
हो। त्यो जति बेला तपाईँ काठमाडौँ आउनुभयो नि, तपाईँ काठमाडौँ आउनु कसरी आउनुभयो अनि काठमाडौँ कस्तो थियो एकपल्ट सरसर्ती भनिदिनुहोस् न।
होइन। अब काठमाडौँ हेर्नुहोस्, म त्यो बेला काठमाडौँ आउने चाहिँ एउटा मात्र द्वार थियो कि त पैदल बसबाट आउनु पर्ने, वीरगन्जबाट आउनु पर्थ्यो।
ओके।
अनि हामी जनकपुरबाट सीतामढी रक्सोल हुँदै, रक्सोलबाट 2 दिन लाग्थ्यो, एक दिनमा हामी रक्सोलसम्म पुग्थ्यौँ।
ओके
भोलिपल्ट म पहिलोचोटि यहाँ आउँदाखेरि 10 रुपियाँ भारूमा चाहिँ भनौँ न त्यो बेला 1 रुपियाँको चाहिँ 1 रुपियाँ 45 पैसा भनौँ न थियो, 145 100 रुपियाँ भारूको 145 रुपियाँ नेहरू भन्ने थियो।
ओके। एकै सालमा मतलब
तर त्यो बेला अब 10 रुपियाँमा चाहिँ वीरगन्जबाट काठमाडौँ आएँ। अब त्यो हामी पहिलोचोटि आउँदाखेरि चाहिँ हामी चाहिँ दसैँमा छुट्टी हुन्छ, दसैँमा जाँदाखेरि यतापट्टि फेरि 10 रुपियाँ नेपालीमा वीरगन्ज पुगिन्थ्यो। अब त्यो बेलाको काठमाडौँमा अब दुई तिनवटा चिज चाहिँ रिमार्केबल भन्छ क्या। एउटा त के भने तपाईँले मधेसको मान्छेले यहाँ धेरै कम पाउनुहुन्थ्यो
हो र?
हगि, किनभने त्यो बेला पढ्न आउन पनि मधेसको मान्छेलाई चाहिँ अब अलिअलि मारवाडी कम्युनिटी भए पनि मधेस भनेको चाहिँ हामीहरू हाम्रोमा अहिले मधेस प्रदेश भन्नुहोस् त्यो एरियाको मान्छेहरू चाहिँ भारतवर्षतिर पढ्न जाने बढी चलन थियो, किन इन्डिया पढ्न जाने।
ओके। ओ ओके, इन्डिया पढ्न जाने। ओके।
अब जस्तै म पढ्न आउने बेलामा मिजानमा 4जना जनकपुर एरियाबाट आएको, त्यो चाहिँ पब्लिक साइन्स कलेज भन्ने थियो त्यतिखेर।
ए, अमृत साइन्स कलेज।
अहिले चाहिँ अमृत साइन्स भयो।
ओके, त्यही कलेजमा
हामी पढ्न आउँदाखेरि चाहिँ Public science college थियो।
public science college. Okay, ओ मलाई थाहा थिएन यो।
यो चाहिँ अमृत प्रसाद प्रधानजीको नेतृत्वमा त्यो चाहिँ स्थापना भएको।
ओ। अनि मैले एउटा कुरा सुनेको हजुरलाई ठ्याक्कै सम्झिहालेँ, जुन अहिले जुन नेपालको प्रथम राष्ट्रपति जुन डाक्टर रामवरण यादव होइन, हजुर र उहाँसँगै डेरामा बस्नुभयो भन्ने कुरा सुनेको थिएँ, सही हो यो कुरा?
हजुर, रामबरणजी हो हो हो। होइन, म त आएर सबभन्दा पहिले त्यो
ओके, जोशीमा।
झोचेमा चाहिँ रामबरणजीको डेरामा म करिब 6-7 दिन बसेको छु। किनभने त्योभन्दा अगाडि मेरो दाइ काठमाडौँ आउनुभयो। तर मेरो दाइ त्यतिखेर चाहिँ अब त्यो झोचेमै धेरैजसो मधेसको मान्छे पिपल बोट कहाँमा भेट्ने, झोचेमा चाहिँ बस्ने चलन थियो। धेरै कम मान्छे आउने हो नि त्यतिखेर त। त्यतिखेर डेरा पाउनु पनि धेरै कम थियो। अनि म र रामबरण यादवजी चाहिँ सँगसँगै बसेको। पछि चाहिँ म चाहिँ पब्लिक साइन्स कलेजको छात्रावास, जुन अहिलेको अस्कलको दक्षिणपट्टि चाहिँ कलेज भयो, उत्तरपट्टि चाहिँ छात्रावास छ
ओके, होस्टेल थियो हो। म पनि त्यहीँ पढेको हो।
पढेको। तर तपाईँ होस्टेल बस्नु भएन क्यारे।
ओके, बसिनँ म।
अनि म त छात्रावास होस्टेलमा बसेको हो।
हजुर।
हामी बिरामी हुँदाखेरि अमृत प्रसाद प्रधानजीले बुवा जस्तै म एकचोटि जाँच दिँदा दिँदै फेन्ट भएको हो। किन हामीहरू त्यतिखेर अलिक पेटको बिरामी पनि पानी अब चाहिँ हुँदाखेरि चाहिँ के लाग्छ भने त्यो बेलाको पानीको गुणस्तर थिएन, र थियो।
ओके
त्यसले गर्दा त्यतिखेर काठमाडौँमा एउटा चाहिँ आम रूपमा तराईको मान्छेहरू मधेसको मान्छे आयो भने त्यो पेटको बिरामी भइरहन्थ्यो, डायरियाहरू, वाटर बोर्न डिजिजहरू हुन्थ्यो।
ओके
तर अर्को कुरो पहिले त यो मैले खालि व्यक्तिगत भने कि रामबरणजीसँग म बसेको हो, त्यति मात्र होइन। म तपाईँलाई राजनीतिको कुरो गर्ने भने रामबरणजीको नाउँ जतिखेर नेपाली कङ्ग्रेसले गर्यो त्यतिखेर म नेकपा संयुक्तको महासचिव हो।
ओके
र त्यतिखेर नै मैले चाहिँ रामबरणजीले फोन गर्नुभयो मलाई, र जुन दिन उहाँको निर्णय भयो त्यही दिन नै उहाँ हाम्रो पार्टी अफिसमा भेट्न आउनुभयो। अनि भोलिपल्ट हामी गिरिजा बाबुले पनि भेटेको थियो।
ओके
र त्यो बेला हामीले चाहिँ नेपाल कम्युनिस्ट पार्टी संयुक्तको चाहिँ संविधानसम्म 5वटा सिट थियो र हामीले भोट नै दिएको उहाँलाई। त्यसैले यो नेपालको डेमोक्रेटिक मुभमेन्टमा चाहिँ एउटा कम्युनिस्ट पार्टीले त्यतिखेर चाहिँ कङ्ग्रेसलाई भोट दियो भने पनि एउटा अलि चर्चाको विषय हो कि किन यो दिएको। त्यसपछि प्रचण्डजीसँग कुरो भएर फेरि हामीले चाहिँ क्याबिनेट जोइन गरेको, अनि प्रचण्डजीको क्याबिनेटमा म मन्त्री भएँ। त्यसैले यो राजनीतिक जुन छ नि यो चाहिँ पहिले जुन कुरो गर्नुभयो रामबरणजीसँग, म त उहाँ राष्ट्रपति हुँदाखेरि यहीँ रिङ रोडमा वसुन्धरातिर बस्नुभएको थियो र अन्त मेरो पुरै परिवारलाई त्यतिखेर मेरो बुवा हुनुहुन्थ्यो, मेरो भाइ भयो, भाउजू भयो, उहाँले सबैको मेरो करिब करिब परिवारको नाउँहरू पनि थाहा छ।
ओके।
हो कि। So we have a फ्यामिली रिलेसन्स हो कि उहाँसँग चाहिँ।
अनि अर्को कुरा छ नि सर, मैले जुन अमृत साइन्स कलेजको जुन संस्थापक अमृत प्रसाद प्रधान होइन, उहाँसँग यहाँको सम्बन्ध होइन मैले धेरै सुनेको छु होइन।
जो हो।
उहाँको चाहिँ एक हिसाबले गर्दाखेरि प्रिय विद्यार्थी हुनुहुन्थ्यो अरे भन्ने मैले सुनेको थिएँ होइन। अनि उहाँकोसँग यहाँको सम्बन्ध कसरी बसियो त्यो खालको एउटा गुरु चेलाको होइन, र उहाँको एउटा जुन अन्त्य भनौँ या डेट होइन को सम्बन्धमा यहाँलाई के लाग्छ?
अब
के त्यो स्वाभाविक हो या कसैको त्यसमा भूमिका छ?
म अलिकता भन्छु यसमा। अब म 2021 सालमा पढ्न आएको, त्यतिखेर चाहिँ मैले भने नि त्यहाँ त्यतिखेर हामी चारजना थियौँ, मधेस हुन्छ नि,
ओके okay
त्यो मध्ये फर्स्ट सेमेस्टर चाहिँ उहाँले मलाई पढाउनु भयो।
okay
उहाँ चाहिँ केमिस्ट्रीको पढाउनुहुन्थ्यो, मैले पनि सुन्थेँ बम्बार्डिङ the molecule सिनियरको।
okay okay
त फर्स्ट सेमेस्टरमा चाहिँ म चाहिँ म्याथमा चाहिँ टपर भएँ हो कि।
okay
त्यतिखेर चाहिँ त्यो ब्याचमा चाहिँ हामी चाहिँ त्यो समयको बोर्ड फर्स्ट हाम्रो इन्जिनियर अहिले हुनुहुन्छ भेषराज कणेलजी, तपाईँ पछि चाहिँ एनटिएको चेयरम्यान पनि हुनुभयो अघि, हामी त्यो एउटै ब्याचको क्लास फेलो।
okay Bheshraj ओ एनटिएको चेयरम्यान पनि भन्नु हो कि उहाँ? ओके, तपाईँहरूकै ब्याच हुनुहुन्छ उहाँ? ओके
अनि त्यो बेला चाहिँ म अहिले कहिलेकाहीँ सम्झिन्छु, त्यो बेलामा अब म चाहिँ अलि विद्यार्थीकालमा पनि राजनीति गरेको, हाई स्कुलमा पनि म राजनीति गरेर त्यो बेला भूमिका त बसेको, अलि पढाइ पनि बिग्रियो।
ओके ओके
तर यहाँ आएर अब बोर्ड फर्स्टसँग अब अलिकता क्लासमा बस्ने पढ्ने चाहिँ अलि रोमान्टिक पनि हुने हो कि त्यो बेलाको हाम्रो जो त्यतिखेर सेन्ट जिभियरबाट चिपालुहरू भन्ने त्यो हो कि त्यतिखेरको एकदम त्यो हुन्छ नि एलिट वर्गको, त्यतिखेर सेन्ट जेभियरबाट आएको विद्यार्थीहरूको फेरि बिचबिचमा अङ्ग्रेजी एकदम फ्लुएन्टली बोल्ने, हामीलाई अलिक गाउँले जस्तो लाग्ने।
विद्यार्थी। ओके
तर हाम्रो बेसिक साइन्सको विषय जुन छ नि त्यहाँ त्यतिखेर हाम्रो नारायण जोशी हुनुहुन्थ्यो फिजिक्सको, सुदर्शन रिजाल सर हुनुहुन्थ्यो केमिस्ट्रीको हो कि। अब हाम्रो एपिपी भन्ने, अब त्यतिखेर गुरुको नाउँ लिने चलन थिएन, अहिले हामी अलि नाउँ पनि त्यतिखेर नाउँ लिने चलन थिएन सरहरूको, त्यो रुटिनमा पनि एनएसके एपिपी भन्ने त्यस्तो चलन थियो।
ओके हो, त्यो बेलामा त एक हिसाब हाम्रै पालामा पनि हाम्रो गुरुहरूलाई चाहिँ होइन त्यो छुट्टै खालको एउटा रेस्पेक्ट होइन।
अनि गुरुहरूको नाउँ लिएर सर सर भन्ने होइन। तर उहाँको as a founder principal of the public science college, उहाँले करिब करिब होस्टेलमा बस्ने मात्र होइन कि त्यो होल कलेजको विद्यार्थीहरू छ नि, उहाँ करिब करिब सबैलाई चिन्नुहुन्थ्यो।
ए ओके
र उहाँले खास गरेर हामीहरू जो होस्टेलमा बस्छौँ छात्रावासमा, उहाँ चाहिँ हरेक दिन आउनुहुन्थ्यो। छात्रावासको तल ग्राउन्ड फ्लोरबाट सानो चाहिँ क्लिनिक जस्तो थियो हो कि, जसै कोही बिरामी सिरामी भने। र मलाई त व्यक्तिगत रूपमा उहाँ यति माया गर्नुहुन्छ, मलाई अहिले पनि याद छ।
ओ
तपाईँले रामबरणजीको कुरो गर्नुभयो या एपिपीको, दुइटै कुरो सायद जीवनमा कहिलेकाहीँ मान्छेको के भन्छ त्यो भाग्य भनौँ कि परिस्थितिले के भने, म त्यतिखेर विद्यार्थी हुँदाखेरि पनि जाँच दिने बेलामा फेन्ट भएको थिएँ। त्यो बेला पनि मलाई एपिपी सरले चाहिँ नि अरूलाई लगाएर आफू पनि बोकेर चाहिँ लगेर त्यो औषधिहरू गराएको याद छ।
ओके
त्यसै गरी म संसद हुँदाखेरि पनि संसदमा एकचोटि फेन्ट भएको, त्यो पनि के थियो भने यही मिडियाहरूलाई आउन नदिएको, त्यो म यो मन्त्री हुनुभन्दा अगाडि घटना हो त त्यतिखेर म हो कि।
ओके
अनि मैले भने मिडियालाई अब त्यो खुला बनाउनु पर्छ भनेर गर्दा एकैचोटि सबै मिडिया लाइटहरू गरेपछि म त्यहाँ पनि फेन्ट भएको। र त्यो बेला पनि रामबरणजी राष्ट्रपति चाहिँ हुनुभएको थियो, सांसद हुनुहुन्थ्यो।
ओके
मेरो जुत्ता सुत्ता फुकालिदिएर ल अहिले हस्पिटल लानु पऱ्यो भनेर गरेको हो। त्यसैले जीवनमा कहिले काहीँ हुन्छ नि तपाईँको यो आशीर्वाद भनौँ कि एउटा त्यो।
ओके
अब अमृत प्रसाद प्रधानजीको एउटा त के थियो भने he was the founder principal. र अहिले पनि उहाँले जुन दिन अमृत साइन्स कलेजको स्थापना गर्नुभयो एक असोजमा, किनभने विज्ञानको पढाइ जनस्तरमा सुरु भएको, जनताले सुरु गरेको चाहिँ एक असोजमा हो। र त्यो एक असोज चाहिँ सामान्य रूपमा नेपाली समाजमा चाहिँ अब त्यो विश्वकर्मा पूजाको दिवस हो। विज्ञान प्रविधिको अलिकता हाम्रो भनौँ न समाजमा, सनातनी समाजमा चाहिँ त्यसलाई दिन एउटा शुभ मानेर सुरु गरेको हो।
ओके ओ
र त्यो बेला उहाँ चाहिँ नेपालको एउटा वैज्ञानिकको रूपमा स्थापित वैज्ञानिक पनि हो।
ओके, यस, हो।
र त्यो बेला यो 2021 सालको अन्त हुनुपर्छ या 22को सुरु, यो दसैँभन्दा अगाडिको बिचको समयमा चाहिँ तपाईँको जेनेभामा चाहिँ वर्ल्ड साइन्टिस्टहरूको चाहिँ एउटा चाहिँ सम्मेलन थियो। त्यसमा उहाँले चाहिँ पहिले त यहाँ अरू यो अरबतिरबाट जान चल्ने सबै दिल्ली भएर जाने हो। अनि दिल्लीबाट चाहिँ त्यो एउटा प्लेनमा चाहिँ सबै एसियाका साइन्टिस्टहरू चाहिँ एउटै प्लेनमा चाहिँ गयो र त्यो प्लेन चाहिँ स्विजरल्यान्डको चाहिँ आल्प्स पहाडमा चाहिँ दुर्घटना भयो र त्यो बेला चाहिँ यो एसिया रिजनको चाहिँ धेरै साइन्टिस्टहरू इन्क्लुडिङ इन्डियाको बाबा पनि त्यसमा बित्नुभयो।
ओके ओके,
त्यो एउटा नेपालको लागि धेरै ठुलो ट्रेजिक थियो कि एउटा साइन्टिस्ट ट्रेजेडी थियो।
यस, हो, संसारकै लागि ठुलो ट्रेजेडी हो।
र त्यसपछि चाहिँ त्यो क्याम्पस, त्यो कलेजको नाउँ चाहिँ उहाँको नाउँमा चाहिँ अमृत साइन्स कलेज गर्यो। त्यसैले म कहिलेकाहीँ के भन्छु भने म चाहिँ पस्कलमा इन्ट्री गरेको हो, अस्कलबाट निस्केको, मेरो चाहिँ इनरोलमेन्ट चाहिँ पब्लिक साइन्स कलेजमा भएको हो। तर म चाहिँ पास हुने बेलामा चाहिँ अमृत साइन्स कलेजबाट त्यो गरेको।
आजकल अमृत।
त्यो बेलामा फर्स्ट डिभिजनमा पास भएपछि अब रसा पढ्न गयो। त्यो चाहिँ जीवनको फेरि अर्को
अनि अब हुन त आज जति पनि अब भनौँ एक हिसाबले सिनियर पर्सनालिटीहरू हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ होइन, जुन अमृत साइन्स कलेजबाट पढेर निस्केका विद्यार्थीहरूले चाहिँ होइन नेपालमा चाहिँ एक लिडिङ पर्सनालिटी होइन
लिडिङ पोस्टमा छ नि। अब त्यहाँ त कति प्रधानमन्त्री कति मन्त्रीको हिसाब किताबै छैन हाम्रो त त्यहाँ।
पनि भएछ होइन। तर त्यहीँको एउटा संस्थापक चाहिँ त्यसरी अब भनौँ न एक प्लेन क्राइसिसमा डेथ हुँदा कुराहरू चाहिँ मेरो विचारमा धेरै पब्लिकलाई थाहा नभए पनि हुनसक्छ यो कुरा होइन।
हो हो हो
र यो कुरा चाहिँ एक हिसाबले जनरल एउटा पब्लिकमा यो कुरा चाहिँ ल्याउनु नै पर्छ जस्तो लाग्छ तपाईँ हामी जस्तो विद्यार्थी होइन ले चाहिँ होइन।
हो। अब हामीले यसमा मैले जोडेँ, हामीले यो कोभिडको बेलामा एउटा चाहिँ अनलाइन चाहिँ यो विज्ञान दिवस मनाउँदाखेरि उहाँको परिवारको अरू अरू गरेर चाहिँ हामीले एउटा सानो उहाँको बारेमा बनाएका थियौँ कि, तर त्यो प्रचारमा जुनले स्तरमा आउनु पर्थ्यो त्यो ल्याउन सकेको छैन हामीले।
अब ओके, त्यो मैले पब्लिकमा देखेको छुइनँ थियो उहाँ।
छैन, मलाई लाग्छ कि त्यो प्रयास एउटा तपाईँले यो कुरो उठाएपछि अब त्यो एउटा कुनै किसिमले, किनभने त्यो कलेजको योगदान भन्नुहुन्छ भने नेपालमा अब त्यो को नेता मात्र परेको छैन, कतिजना प्रधानमन्त्री भए, अब मन्त्री या साइन्टिस्टहरूको त लेखाजोखा नै अहिले गर्न बाँकी छ।
हो हो, लेखाजोखा छैन, हो
त्यो पनि एउटा चाहिँ डाटा बनायो भने, किनभने पब्लिक स्तरमा कुनै चिज सुरु भयो भने र त्यसलाई राम्ररी अगाडि बढायो भने त्यसले चाहिँ धेरै ठुलो सकारात्मक योगदान समाजलाई दिन्छ।
हो, यस, दिन सक्छ,
त्यो पनि सन्देश दिन एउटा जरुर छ।
हो,
किनभने हामी कहाँ के छ भने एउटा के चाहिँ अहिले खास गरी अहिलेको समयमा जहाँ कि सबै कुरो निजीले गर्ने भन्ने हुन्छ, सायद त्यो पब्लिक साइन्स कलेजमा त्यो स्तरको पढाइ अरूलाई नभएको सायद हामी जस्तोले पढ्न पाउने थिएनौँ। त्यो धेरैजनालाई त्यो स्कुलले त्यो कलेजले जुन छ नि पढ्ने मौकाहरू दियो।
यस, एक्ज्याक्टली एक्ज्याक्टली।
र त्यसमा चाहिँ म आजको मितिमा तपाईँको यो प्रोग्राम मार्फत चाहिँ मेरा सबै गुरुहरूप्रति चाहिँ म नमन गर्न चाहन्छु, उहाँहरूप्रति चाहिँ श्रद्धा पनि व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरूको योगदान, किनभने अहिले चाहिँ जतिखेर यो शिक्षाको निजीकरण अहिले व्यापारीकरणहरू भइरहेको बेलामा त्यो बेलाको भनौँ न त्यो बेलाको अब पिएचडी गर्ने मास्टर डिग्री गर्नेहरू सरहरूले सामान्य मेहनतानामा आएर चाहिँ हामीहरू शिक्षा दिनुभयो र हामीलाई जुन किसिमले यो अगाडि बढाउनु भयो त्यसको लागि चाहिँ उहाँहरू चाहिँ श्रद्धाको पात्र हुन्छ।
Okay, thank you. हजुर। Okay,
उहाँहरूप्रति हामीले नमन गर्छौँ र उहाँहरूको कृतिलाई सम्भव हुन्जेलसम्म चाहिँ हामीले मलाई लाग्छ आम जनतामा पुर्याउनु पर्छ कि त्यस्ता गुरुहरूबाट सिक कि समाजमा चाहिँ जसले गुण लगाउँछ त्यसले समाजले चाहिँ सधैँ याद गर्छ र समाजको लागि काम गर्ने व्यक्ति चाहिँ समाजमा सम्मानित भइरहन्छ भन्ने कुरो पनि सन्देश दिनुपर्छ।
yes, exactly. अब यस्तो कुरा चाहिँ के छ भने अब हामीले भनौँ न एक हिसाबले तपाईँ पनि त्यही कलेजको प्रडक्सन हुनुहुन्छ होइन, म पनि त्यहीँ पढेर आएको एउटा विद्यार्थी हुँ होइन।
त्यही
यो कुराहरू चाहिँ हाम्रो जेनजी पुस्तालाई सम्म चाहिँ पुऱ्याउनु पर्छ जस्तो लाग्छ, त्यो पुऱ्याउनु हाम्रो दायित्व पनि हो जस्तो लाग्छ। एनिवे, अब एक हिसाबले अब फरक पाटो फेरि कुरा गरौँ है।
ल,
हजुरको बिहे होइन र परिवार है को सम्बन्धमा केही कुरा गरौँ।
अब म मस्कोमा पढेको हो र त्यहीँ मेरो श्रीमतीजी पनि त्यो इन्टरनेसनल लमा पढ्नुहुन्थ्यो र त्यतिखेर अब भनौँ न, अब कहिलेकाहीँ अझै प्रसङ्गवत भन्छु मैले, अब त्यतिखेर हाम्रो अब अहिलेको महानायक राजेश हमालजी पनि मस्कोमै हुनुहुन्थ्यो, तर ऊ अलि बच्चै थियो हगि।
ओके okay okay
अनि उहाँका दिदीहरू थिए हो कि, हामीहरू सांस्कृतिक कार्यक्रममा उहाँहरू आउनुहुन्थ्यो पर्फर्मेन्स नेपाली यो कला देखाउनुलाई।
okay
मेरो श्रीमती त्यो बेलामा मिठो गाउने पनि हो, नाच्ने पनि हो। ऊ त 8-10 वर्ष अगाडि पनि एकचोटि नेवारी ड्रेस लगाएर नाचेको थिएँ हाम्रो यो इन्जिनियर्स वाइफको कमिटी कार्यक्रममा तिजमा है। अनि त्यहीँ चाहिँ मेरो चाहिँ भन्यो भने इन्टरकास्ट ऊ चाहिँ बाहुनी हो, इन्टरकास्ट म्यारेज भएको हो,
ओके. उहाँ चाहिँ काठमाडौँकै हुनुहुन्थ्यो?
काठमाडौँ दिल्ली बजारको हो कि।
ओके
त्यसपछि मेरा दुईवटा छोरा छन्, दुर्भाग्यवश मेरो अब छोरी छैन, दुईवटा छोरा छन्।
ओके
दुइटै छोरो चाहिँ IT professional छन् हगि।
ओके.
अब एउटा होइन, उनीहरू दुइटै विदेशमा छन् अहिले।
नेपालमै हुनुहुन्छ कि?
अब एकजना अमेरिकामा छन्, ऊ चाहिँ यो आफ्नै यो अन्टरप्रेनर्स स्टार्टअप जे भने पनि उसको चाहिँ कम्पनीहरू छ, त्यो पनि अहिले ट्विन एआई कम्पनी चलाइरहेछ।
ओके।
अनि कान्छो छोरो चाहिँ अहिले ग्लासगोमा छ, ऊ चाहिँ ब्याङ्कको सिनियर भाइस प्रेसिडेन्ट हो। त्यसैले मेरो दुइटै छोरो चाहिँ अब आइटीमै पढ्यो। त्यो बेलाको सबभन्दा फेसनेबल सब्जेक्ट IT हो अघि, यो 49-50 सालतिर हो, दुइटै अस्ट्रेलियाबाट गरेको आइटीमा, दुइटै चाहिँ बाहिर छन्, यहाँ छैन दुर्भाग्यवश।
अनि मैले एउटा कुरा बुझ्न नसकेको है, उता यो मेरो मनमा खुल्दुली होइन, मैले एउटा होइन खुल्लै कुरा गर्न खोजेको।
हजुर होइन, भन्नु यो त खुला कुरा गर्ने हो।
हजुरको श्रीमती बाहुनी हुनुहुन्छ होइन, मतलब बाहुन फ्यामिलीबाट बिलङ गर्नुहुन्छ, हजुर मधेसको होइन होइन शाह सुने होइन।
हो हो, मधेसको साउ सुडी हो म, साउ।
अब एक हिसाबले गर्दाखेरि हजुरहरूको नेवार कम्युनिटीसँग त कुनै सम्बन्धै छैन हो, भनौँ नेवार कम्युनिटीसँग। तर पनि जुन यहाँले जुन एउटा भनौँ न नेवार कम्युनिटीसँग जुन यहाँको जुन टच छ, यहाँ मैले देखेको छु, म तपाईँलाई मैले व्यक्तिगत रूपमा गर्दाखेरि एउटा सम्बन्ध गर्दाखेरि यहाँले जुन खालको एउटा नेवारी भाषा भयो, नेवारी वेशभूषा भयो, नेपाली चाडपर्व भयो, यहाँलाई सबै कुरा थाहा छ कि? कसरी थाहा पाउनु भयो यो नेवारी कम्युनिटीको कुराहरू?
होइन, मेरो त के हो भने म भनिहालेँ नि, अब यो काठमाडौँ खाल्टो भन्छु कहिलेकाहीँ भ्यालीलाई होइन। अब म आएर पनि नोकरी गरेँ खानेपानी ढल निकास समितिमा। त्यहाँ चाहिँ मेरो म बाहेक चाहिँ मेरो सबै स्टाफ चाहिँ नेवार हो। अब मेरो त त्यो दसैँमा भोज भयो भने पनि त्यो के भन्छ तपाईँहरू सिटी नख होइन सिटी नख त्यो मर्यादा क्रमको गर्छ नि, त्यो बाँकी भएको सिटी नख त यो पानीको भयो, यो हायरकीमा हुन्छ कि त्यो टाउकोदेखि त्यो, किनभने भोज भएपछि बाँकी जुन छ नि खानेकुरोलाई वितरण गर्छ क्या।
नक्ट्या सिकाबु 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 गर्ने
त्यसै गरी म नेवारको फ्यामिलीमा त भनौँ न यहाँ जति व्यापारीहरू बिजनेसहरू भयो अटोमोबाइलका, यिनीहरूको घरको बिहे भोज, त्यो बेलाका जति इन्जिनियरहरू छन् होइन। त्यसैले म कहिलेकाहीँ हाम्रो यङ नेवारहरूलाई भन्छु क्या, म जति काठमाडौँको त्यो भनौँ न ऐला, छोला, कचैला, त्यो के भन्छ तारेको लसुनहरू, फेरि म यो के पऱ्यो भने मेरो जुन त्यो बेला म 12 वर्ष खानेपानीमा काम गरेँ, त्यो बेलाको जीवन मेरो कस्तो थियो भने त्यो एभ्री डे हरेक दिन चाहिँ त्यो नेवार कम्युनिटीसँग बस्नुपर्ने हो कि गाडी मर्मत भयो त्यहाँ गयो होइन, त्यहीँ चाहिँ त्यो बेलाको भनौँ न हो कि अब नि त्यसले गर्दाखेरि त्यो नेवार त्यो मैले त्यो।
ओके, सर्कलले गर्दाखेरि पनि तपाईँ नेवारी कम्युनिटीमा।
र अर्को के भयो भने यो दैनिक जीवनमा तपाईँ चाहिँ अब म यहीँ काठमाडौँ नै बसेँ।
ओके।
अब यदि म जागिरको कारणले धरान धनकुटा या अरूतिर गएको भए अर्को हुन्थ्यो। म काठमाडौँमा नै मोस्टली बसेँ। पोलिटिक्सको गर्नलाई पनि अब काठमाडौँमा चाहिँ अब भनौँ न त्यो बेलामा गणेश मानजी यिनीहरू कहाँ हामी जाने आउने, अब बिपीजी कहाँ बस्ने, मेरो ससुरा पनि कम्युनिस्ट पार्टीको नेता भएर उहाँ कहाँ जाने। त्यसैले यो फेरि मलाई भित्रदेखि के छ भने हरेक संस्कृतिको सम्मान गर्नुपर्छ। तपाईँले मेरो फ्यामिलीमा हेर्नुभयो भने त मैले अझै भन्ने बाँकी छ, त्यो पढाइको त भनिहालेँ। मेरो चाहिँ इन्टरकास्ट म्यारेज हो। मेरो छोराहरूको चाहिँ पनि फेरि सुपर इन्टरकास्ट हो क्या। मेरो एउटा छोराको वाइफ चाहिँ अमेरिकन छ, एउटा छोरा कान्छो छोराको वाइफ चाहिँ राई छ।
ओके।
त्यसैले त्यो हुन्छ नि, त्यो भनौँ न यहाँ नेवार कल्चर भयो, राई कल्चर भयो। अब मेरो उहाँ के भन्छ बुहारीको भाउजू चाहिँ लिम्बू छ। त्यसैले यो सबै कल्चरहरूसँगको चाहिँ सम्मान सद्भाव गर्नुपर्छ भन्ने पक्षको मान्छे हो। र त्यस
अनि तपाईँको पहिलो जब चाहिँ के कुन थियो? तपाईँको खानेपानीमै थियो कि तपाईँको पहिलो जब भन्नाले काम?
हजुर अब जबको हिसाबले भन्नुहुन्छ त भने म त आइएससी पास गरेर म जेटिए भएको मान्छे हो सिंहदरबारमा।
ओके, जेठी।
जेटी जुनियर टेक्निकल असिस्टेन्ट हो कि।
ओ यस यस,
म चाहिँ अहिले जुन खुमलटारमा कृषि फार्म छ नि त्यसको चाहिँ म जेटिए हो।
ओ
त्यो बेला चाहिँ त्यहाँ जेटिए नै हाकिम हुन्थ्यो।
ओके, यस यस,
त्यो मस्को जानुभन्दाखेरि मेरो चाहिँ के थियो भने त्यतिखेर एउटा भनौँ न यो म जनकपुरमा भएको, जनकपुर चोटोर कारखाना बनेको, दाई पनि मेकानिकल इन्जिनियर पढ्न जानुभएको युगोस्लाभिया।
ओके
अनि दाईकोसँग चिठी कोरस्पोन्डेन्सहरू हुँदाखेरि तिमी पनि मेकानिकल इन्जिनियर पढ र सकभर युरोपमा नभए रसियामा पढ भनेर पठाउनु भएको थियो क्या चिठी। अनि त्यसैले म इन्डिया पढ्न नगएर चाहिँ बिचमा चाहिँ के गर्ने, अनि पहिले भूगोल पार्कमा चाहिँ त्यो गोर्खापत्रको विज्ञापन, गोर्खापत्र टाँस्ने चलन थियो।
ओके,
अहिले जुन भूगोल पार्क छ नि त्यहाँ एउटा शालिग छ, त्यसमा चाहिँ चारैतिर। अनि यो हामी त्यतिखेरको भनौँ विद्यार्थी भनेको यो नवयुवा भनौँ के भन्ने हो कि, अनि गएर यसो पढ्यो, समाचार तमाचार पनि पढ्यो, अनि यसो विज्ञापन हेरेको। अनि त्यतिखेर लाइभ स्टक इम्प्रुभमेन्ट सेक्सन भन्ने थियो, अनि त्यहाँ चाहिँ आइएससी पास गरेकोलाई पनि लोकसेवाबाट। त्यसैले मेरो पहिलो लोकसेवा चाहिँ होइन त पछि त लास्ट हो, त्यसमा लोकसेवामा चाहिँ गएको छैन कि जेटिएमा गएको।
जेटी, ओके,
पछि म मस्कोमा सेलेक्सन भएपछि राजीनामा दिएर पढ्नु गएको। पछि चाहिँ म फर्केर आएपछि म चाहिँ 9 महिना जति चाहिँ बालाजुमा चाहिँ एउटा यो मेकानिकल ट्रेनिङ सेन्टर भन्ने थियो, एमटिसी भन्ने थियो।
मेकानिक, ओहो, एमटिसी, यस,
अहिले त बालाजु त्यो ठुलो प्रोजेक्ट यो त्यो छ ट्रेनिङ सेन्टर, त्यहाँ करिब म 9 महिना पढाएँ।
ओके ओके।
त्यसपछि म चाहिँ खानेपानी ढल निकास समिति जो त्यसको हेड अफिस त्रिपुरेश्वर, मेरो अफिस चाहिँ किर्तिपुरमा थियो, त्यो त्रिभुवन विश्वविद्यालयको मेन गेटको अपोजिट खोला साइडमा।
तपाईँलाई यो त्यहाँ सायद मेरो जन्ममा त्यो पानी इन्जिनियर भन्ने उपाधि पनि त्यही त्यो
होइन, मेरो त के भने पानीको मैले सायद नेपालमा अलि युनिक युनिक कुरो गरेको छु।
हो
जस्तै पानीकोमा म नेपालको सायद पानी सेक्टरको
हो।
यो मेकानिकल इन्जिनियर म चाहिँ पहिलो हो। त्योभन्दा अगाडिसम्म खानेपानीमा चाहिँ मेकानिकल इन्जिनियरहरू काम गरेको छैन, किनभने त्यो त्यतिखेर सबै सिभिल इन्जिनियर या ओभरसियरहरूले गर्ने पनि थियो। म आइसकेपछि त्यसपछि तपाईँको होल वाटर सप्लाई सिस्टममा चाहिँ पम्पिङ, ट्युबवेल ड्रिलिङ होइन, अटोमोबाइल्स, यो मेटेरियल ह्यान्डलिङ, सिरोजेट क्लिनिङ, हो कि यो सबै जुनाजेर हुन्छ, ढल सफा गर्ने मसिन, ट्याङ्कर सर्भिसेस। मैले चाहिँ त्यहाँ बसुन्जेलसम्म पनि मलाई अहिले लाग्छ कि अब इनोभेसन सब त्यतिखेर बुझेको थिएन मैले त्यति, तर सबै कुरो मैले चाहिँ इनोभेटिभ आइडियाबाट गर्थेँ कि। त्यतिखेर तपाईँले पाइप उठाउनु पऱ्यो, बल लगाउनु पर्ने, ट्रक माउन्टेड किनेको थिएँ। वार्डहरूमा पानी पुऱ्याउनु पऱ्यो भने ट्याङ्कर सर्भिस सुरु गरेको थियौँ हामीले, त्यो हो कि। त्यसपछि ढल जाम भयो भने जेट क्लिन गर्थ्यौँ। अलिकता यो ट्रेन्च गर्नु पऱ्यो भने त्यो जेसिबी किन्ने भने पनि मध्ये चाहिँ सडक विभाग पछिको खानेपानी हो, हो कि।
ओके।
त्यसैले अलिकता म चाहिँ जहिले पनि अलि इनोभेटिभ र टेक्निकल जुन चाहिँ छ नि मेकानिकल सँगसँगै अलि इनोभेटिभ। जसरी मैले मेरो आफ्नै जिन्दगीमा पर्सनल लाइफमा भन्नुहुन्छ भने जागिरमा पनि अब खानेपानीमा म जागिर गर्दाखेरि एप्पल टुई दुईवटा कम्प्युटर त्यतिखेर किन्दाखेरि चाहिँ त्यो धेरै ठुलो के कम्प्युटरले के हुन्छ के गर्ने भन्ने हुन्छ नि त्यो थियो। पछि भनौँ मेरो त्यसपछि मेरो पर्सनल लाइफमा जस्तो फ्याक्स काठमाडौँमा धेरै कम मध्ये 8-10वटा फ्याक्स चल्दाखेरि मैले फ्याक्स किनेको थिएँ। त्यो वर्ल्डलिङ्कको चाहिँ इन्टरनेट चाहिँ वान अफ the first मध्ये लिएको। त्यसैले म चाहिँ अलिकता यो टेक्नोलोजीको चिज छ नि एडभोकेसी पनि गर्ने र युज पनि गर्ने व्यक्तिमध्ये हो अलिकता।
अब यसमा छ नि सर, मैले फेरि अर्कै फरक पाटोबाटै कुरा गरौँ है।
हजुर।
जुन जति बेला तपाईँ काठमाडौँ आउनुभयो नि होइन, त्यो बेलामा एउटा मधेसी भनौँ या पहाडी भनौँ होइन, तिनीहरूमा एउटा विभेद हुन्थ्यो?
त्यतिखेर चाहिँ त्यस्तो महसुस हुँदैन थियो।
ओके।
कहिलेकाहीँ चाहिँ अब त्यो नबुझ्ने भएर होला हो कि त्यो। तर त्यतिखेर त्यो के थियो भने एक त काठमाडौँमा पहिले मैले अहिले त्यही बिचमा छुट्यो हाम्रो लिङ्क काठमाडौँको। काठमाडौँमा एक त धेरै कम मान्छे, मैले भनौँ न वीरगन्जबाट दुईवटा बसमा मान्छे आउँथ्यो जम्मा, भनेपछि एउटा बसमा 35-40 जना पनि जम्मा 80 जना पर डे मान्छे आउँथ्यो। काठमाडौँकोमा एकदमै सुरक्षित थियो। काठमाडौँ तपाईँ कहीँ हिँड्नु पऱ्यो भने जस्तै भनौँ न त्यो बेलामा हामीले खास गरेर यो सुरक्षित मैले किन भनेको भने हामी त्यो बेलामा म IS गरेर इन्डियाबाट आउँदाखेरि असुरक्षित फिल हुने, यहाँ आउँदाखेरि आफूलाई सुरक्षित
ओके, भनेपछि काठमाडौँ एक हिसाबले सुरक्षित थियो होइन?
वाज the सेफ त्यो कि त्यो।
ओके। अब
दोस्रो के छ भने काठमाडौँमा ग्रिनरी प्रशस्त थियो।
ओके।
अहिले हामी वातावरणको कुरो गऱ्यो भने काठमाडौँमा तपाईँको सेफ फुड थियो। अहिले पनि काठमाडौँको रायोको साग अहिले त अस्ति आयो 90% त्यो हो र मलाई याद चाहिँ हामी दसैँमा यहाँबाट रायोको साग लिएर घर जान्थ्यौँ उपहारको रूपमा।
ओके।
भनेपछि के त्यो बेला अर्ग्यानिक फुड एउटा खानालाई, किनभने बाहिरबाट यहाँ आउने धेरै कम हो, चामल अलिअलि आउँथ्यो, यो सागसब्जी यहीँको युज हुन्थ्यो, त्यो organic food, you're safe.
थियो।
एउटै कुरो के थियो भने बत्तीको कुरो चाहिँ अहिले हुँदाखेरि चाहिँ त्यो हाम्रो होस्टेलमा चाहिँ यो कति 11 बजी कति बजी बत्ती सबै काटिदिन्थ्यो, क्यारिडोरको बत्ती मात्र बढ्थ्यो। हामीहरू अलिकता पढ्ने भन्नेमा गनिन्थ्यो कि त्यो बेला। अनि हामी क्यारिडोरमा पनि गएर चाहिँ पढ्थ्यौँ कि है।
ओके।
हामी यहाँ त्यो बेलामा एउटा कुरो खटेको चाहिँ मधेसको मान्छेलाई जाडोभन्दा गर्मीमा के त्यो पानीको अलि अभाव यहाँ हुने, मधेसीलाई चाहिँ फेरि नुहाउनु पर्ने बढी। अनि हामी चाहिँ बालाजु 22 धारामा गएछ नि, त्यहाँ गएर स्नान गरेपछि चाहिँ त्यो हुन्छ नि मनभरि स्नान गरेको अलिअलि लुगासुगा धुनु जानु पर्थ्यो हामी, त्यो त्यहाँ वाकिङ डिस्टेन्स भयो।
22 धारा। अब अलिकता छोट्यौँ है मन्त्रीज्यू।
हजुर
अब म एकदम छोटो शब्दमा भन्नु है, तपाईँले त एक हिसाबले गर्दाखेरि अब तीन राजाहरू, जस्तो कि तीन राजाहरू भन्नाले जस्तो कि राजा महेन्द्र, राजा वीरेन्द्र र राजा ज्ञानेन्द्र, तिनटैकै शासन प्रणालीमा तपाईँको अनुभव छ होइन?
हुन्छ हुन्छ हजुर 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 हो छ
अब तपाईँलाई यी तीन राजाहरूमध्ये बेस्टलाई एक नम्बर दिँदाखेरि तपाईँले भूमिका नबाँधिकन यो राजा चाहिँ उत्तम थियो भन्ने भन्दाखेरि हजुरलाई कुन चाहिँ लाग्छ तपाईँलाई?
होइन। अहिले पनि मलाई के मेरो नजरमा त महेन्द्र हो।
महेन्द्र एक, अनि दुई नम्बरमा?
2 नम्बर वीरेन्द्र हो।
वीरेन्द्र, ओके, तिन त भन्ने होइन। र अनि अर्को पनि तपाईँलाई जस्तो कि हजुरको यो शासन प्रणालीमै जुन पञ्चायत पनि तपाईँले हेर्नुभयो होइन, अनुभव गर्नुभयो, अनि आएर हाम्रो बहुदलीय प्रजातन्त्र पनि यहाँले अनुभव गर्नु नै भयो होइन।
राम्रै देख्छ
त्यस्तै गरी आएर हाम्रो यो जुन अहिले गणतन्त्र होइन, सङ्घीय गणतन्त्रको पनि अहिले अनुभव गर्दै हुनुहुन्छ।
गणतन्त्र त मन्त्री नै भए
यो तिनवटा प्रणालीहरूमध्ये तपाईँलाई यसै गरी नम्बरिङ गर्नु पर्दाखेरि नम्बर 1 चाहिँ कुन
होइन, यो त जति भने पनि गणतन्त्र हो।
गणतन्त्रै हो है? अनि नम्बर 2मा?
नम्बर 2मा त अब तपाईँले अब हामी दुइटै सिस्टममा छौँ, कन्स्टिट्युसनल मोनार्की नै 2 नम्बर हो अघि।
ओके
अब तेस्रोमा अब पञ्चायत भनौँ न भने, किनभने मलाई के छ भने गणतन्त्र भूमिका नबाध्न भन्नुभएको हुनाले भन्दैन, तर मैले के भन्छु भने गणतन्त्र र हामीले चाहिँ समुन्नत गणतन्त्र बनाउनेतिर चाहिँ हामी अगाडि बढ्नुपर्छ।
ओके। अब अन्त्यमा हजुर यो विभेद होइन, यो विभेद भन्नाले यो जाति विभेद पनि हुन्छ, अनि आएर भेगीय भन्नाले भौगोलिक विभेद पनि हुन्छ, अनि आर्थिक विभेद पनि हुन्छ होइन।
हजुर,
यो विभेदहरू हटाउन जुन सूचना प्रविधिको भूमिका कस्तो रहन सक्छ भन्ने यहाँलाई लाग्छ?
मलाई के लाग्छ भने जब मान्छे सूचना प्रविधिबाट सुसज्जित हुन्छ नि, अनि ऊ आफै चाहिँ विभेदबाट बिस्तारै मुक्त हुन थाल्छ।
Okay, yes, exactly, I am agree. हो, हस्, thank you very much.
हस्, thank you very much.
हस् हस्।